आश्रममा अनि आचु आले नाना अनि कन कनमे के भने अब मेरो नेपाली भाषा त पुग्दैन होला, मेरो तामाङ भाषा पनि पुग्दैन। सो अङ्ग्रेजीमा एक दुई शब्द बोल्छु। I am very humbled है। धेरै लाज लाग्छ मलाई, किनभने मेरो मनमा अब हाम्रो अनुसन्धान त्यो गाउँको मान्छेको बाटो भएर मात्रै भएको है। 50 वर्ष अघि, ठिक 50 वर्ष अघि म अनुसन्धान गर्ने ठाउँ खोज्न गएको। म पूर्वमा पारती हिमालतिर घुमेको, सोलुसम्म पुगेको, अनि फेरि डाक्टर जेरोल्ड तामाङ, फ्रेन्च एन्थ्रोपोलोजिस्ट भेटेको। डाक्टर तोफान भनेको हो, ल पश्चिमतिर जानुहोस्, त्यहाँको तामाङहरू एकदम धेरै तामाङहरू त्यहाँ छ, धेरै झकलाग्दो ठाउँ, त्यहाँ जानुहोस्। सो म बसमा गएको सोराकुटेबाट, म त त्रिशुली बजार गएको है। बसमा म अलिकति तामाङ भाषा त सिकेको त काठमाडौँमा त्यो बेलामा, र बसमा बस्दाखेरि एउटा तामाङ केटा जस्तै देखेको नजिकै। मैले मेरो तामाङमा धेरै त थिएन त्यो बेलामा, मैले भनेको तामाङ तम बम्बा र अनि फेरि केही लामो जवाफ दिएको तामाङ भाषामा, अथवा केही पनि बुझेन। त्यसपछि नेपाली कुरा गरेको, नेपाली कुरा गरेको है। श्रीमानजी भनेको ल हाम्रो गाउँमा त आउनुहोस्। त्यहाँ गएर उहाँको बुवा लालवीर तामाङ पनि मलाई धेरै राम्रो गरेको, कुरा गरेको, गाउँ हेरेर, वरिपरिको गाउँ हेरेर भनेको यो रमाइलो ठाउँ, मान्छे त एकदम राम्रो गरेको मलाई पुग्ने बेलामा। There, you know, Tamang are very hospitable people है, and माया लाग्यो मलाई। सो त्यसपछि गाउँमा गएको अनि 18-20 महिनाको लागि सूर्यमानजीको गाउँमा त बसेँ। अनि हामी सँगै सँगै अनुसन्धान गरेको। सूर्यमान भएन भने हामी त के काम गर्न सकेन होला। त्यो बेलामा म सानो बच्चा जस्तै थियो, तामाङ कुरा त बोल्न सकेन, मेरो नेपाली कुरा पनि कमजोरी जस्तै कमजोरी छ। र तर हामी बिस्तारै बिस्तारै अनुसन्धान गरेको। म पहिलो अनुसन्धान के को बारेमा, यो गाउँको धर्म कर्म, खास त्यो लामा के गरेको, बम्बो के गर्छ र लम्बु, पश्चिमतिर लम्बु छ, त्यो के उनीहरूको पूजा के को बारेमा यस्तै यस्तै सिकेको म। र तर धर्म कर्म र समाजको सम्बन्ध के छ पनि मेरो अनुसन्धान त्यसको बारेमा पनि थियो। धर्म कर्म र सम्बन्ध समाजको रूपको बारेमा। तर यस्तै 20 महिना जति बसेर गाउँमा अमेरिका पुगेर थिसिस लेखेको र यो पहिलो अनुसन्धान के हो। अनि त्यसबाट अर्डर एन्ड प्याराडक्सबाट निस्केको है त्यो पहिलो किताब। तर त्यसपछि हामी र सूर्यमान र क्याथी पनि हाम्रो अर्को ठुलो अनुसन्धान गरेको। धेरै लेखेको छैन यसको बारेमा। यो त Studies in Nepali Society and History एउटा लामो 80 पानाको आर्टिकल छ त्यसको बारेमा। तर सूर्यमान र म र क्याथरिन त्यो तामाङ इतिहासको बारेमा अनुसन्धान गर्ने इच्छा थियो। पश्चिम तामाङको एरिया 500 कोला भन्छन् त्यहाँ। राणा शासनको पालामा रकमको व्यवस्था लगाएको। त्यहाँ चार ठुलो किसिमको रकम पर्यो। कोही ठाउँमा त राजगोठ, यो राणा र राजाहरूको लागि गाई चलाउन पर्यो, घिउ पनि बचाउन पर्यो, हरेक दूरी महिनाको 5 दिनको काम गर्न पर्यो है। गोठ बोक्न पर्यो, घाँस काट्न पर्यो, किसिमको काम गर्न पर्यो।
फेरि त्यो गाउँको मान्छेहरू पनि मुख्यको लागि पनि काम गर्न पर्यो। हिसाब गरेर यो राजकोटको मान्छेहरू खास 100देखि 120 दिनसम्म अर्को मान्छेको लागि काम गर्न पर्यो है। एन्ड मान्छे सोध्छ, किन तामाङहरूको विकास भएको छैन है? त्यो कारणले धेरै डुबाएको यो रकमको व्यवस्थामा। अर्को व्यवस्था के छ, यो रकमको त्रिशुली बजारको नियर भीमसेन थापाको पालामा एउटा आँपको बागैँचा राखेको, त्यहाँको नजिकै गाउँ, त्यहाँ यो बागैँचा, यो आँपको बागैँचामा काम गर्न पर्यो, आँप पनि बोक्न पर्यो दरबारसम्म त काठमाडौँमा। फेरि अर्को ठाउँमा थाप्ले हुलाकी रकम पर्यो, यो के सरकारी के माल सामान भयो भने बोक्न पर्यो माथि रसुवागढीसम्म, काठमाडौँबाट रसुवागढीसम्म कि पश्चिमतिर गोर्खासम्म। हरेक गाउँ गाउँ गाउँमा त्यो बाटोमा यो माल सामान बोक्न पर्यो है। अर्को पनि एउटा बुमटाङ, तपाईँहरू त्यो बुमटाङ गाउँको बारेमा सुनेको होला। बुमटाङमा गाउँको मान्छेहरू कागज बुझाउन पर्यो, आफ्नो जग्गाको कृषि गर्नेलाई कागज बुझाउन पर्यो। र फेरि पुरानो बेलामा पनि मानेगाउँमा यसले एउटा सेलाउटी रकम पनि गर्नु पर्यो। सो हामी बुढाबुढीलाई धेरै इन्टरभ्यू गरेको, 60-70को इन्टरभ्यू गरेको, यो बुढाबुढीहरू धेरै गाउँमा र के दुःख पाएको थियो मेरोमा, यो व्यवस्था कसरी चलेको, गाउँको दुःख के के भएको। डाक्टर महेश सी रेग्मी एउटा किताब लेखेको यो जग्गाको बारे नेपालमा, जग्गाको व्यवस्थाको बारेमा नेपालमा, तर गाउँको दृष्टिले त्यो किताबहरू त थिएन। सो गाउँको मान्छेको दृष्टि, गाउँको मान्छेको दुःखको बारेमा त अनुसन्धान गरेको यो दोस्रो प्रोजेक्ट थियो हो। अनि त्यसपछि जनआन्दोलन एकपछि त्यो जनजातिको आन्दोलन अलि सुरु, धेरै सुरु भएको, धेरै ठुलो भएको, त्यो बेलामा पनि अलिकति धेरै इन्ट्रेस्ट थियो। एन्ड पनि अब लोचारको इतिहासको बारेमा पनि अलिकति गरेको। तर म बाहिरको मान्छे है, हामी बाहिरको मनोशास्त्रीको मान्छेहरू भित्रको दृष्टि त होइन, बाहिरको दृष्टि। हामी अनुसन्धान गर्दाखेरि सुरुमा अलि बाहिरको यो संस्कृतिको नक्सा जस्तै लेख्छ। र म यस्तै अहिले 50 वर्ष त अनुसन्धान गरेर के मेरो मनमा के आएको, I know enough to know I don't know very much. The more you learn, the more ignorant you feel, okay? And अब आया नयाँ पुस्ताको विद्वानहरू निस्किन्छ नेपालमा र त्यो नयाँ पुस्ता मभन्दा धेरै राम्रो काम, धेरै राम्रो अनुसन्धान गर्न सक्छ। So I hope that our humble contribution has done something for Tamang and Tamang people, but we are indebted to you. We must thank the people in the village, all the Tamang community for having such a wonderful culture and keep अब पछि पनि परिवर्तन हुँदैछ, तर तामाङको कोर भ्याल्युज पनि keep them. We've been blessed to have a relationship with you, and thank you very much.